आजको हाम्रो पहिलो प्रस्तुति विशेष गरी यो आख्यानको अहिले माहौल चाहिँ नेपाली साहित्यमा निकै नै बढिरहेको सन्दर्भमा यो विषयमा पनि हामीले चर्चा परिचर्चाको लागि आज हामीले छुट्याएका छौँ। भानु जयन्ती भए पनि भानुको चर्चासँगै साहित्यको एउटा विधालाई पनि हामीले एउटा उपयुक्त स्थान दिनुपर्छ भन्ने हिसाबले यो आख्यान लेखनको निमित्त आवश्यक तत्त्वबारे चाहिँ आफ्नो प्रस्तुति राखिदिनु हुन वरिष्ठ समालोचक एवं साहित्यकार प्राध्यापक डाक्टर कुमार कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद। माने यो कार्यक्रममा मलाई पनि सहभागी हुने अवसर दिनुभएकोमा यो यस कार्यक्रमका सभापति विश्वास तिगालाज्यू अनि यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू र विश्वका कुना कुनाबाट यस कार्यक्रममा भेला हुनुभएका मेरा आदरणीय साहित्यकारहरू सबैमा यो सायङ्कालीन अभिवादन म टक्र्याउन चाहन्छु। र मैले आफ्नो यो प्रेजेन्टेसन गर्नुभन्दा अगाडि यो आज 213औं भानु जयन्तीको अवसरमा नेपाली जातिका एकताका प्रतीक भानुभक्तप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। वास्तवमा भानुभक्तले चाहिँ रामायण लेखे र यो वास्तवमा साहित्य मात्रै नभएर यो अहिले चाहिँ हाम्रो लागि चाहिँ नेपाली जातिको एउटा परिचयको प्रतीक बनेको छ, एकताको प्रतीक पनि बनेको छ। र त्यसैले हामी भानुलाई चाहिँ कहिले पनि बिर्सन सक्दैनौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले चाहिँ नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष को हुन् र सर्वश्रेष्ठ पुरुष कसलाई भन्ने भनेर चाहिँ प्रश्न गरेर त्यसको उत्तर लेख्नुभएको छ। त्यसको उत्तरमा उहाँ के भन्नुहुन्छ भनेदेखि नेपालीहरूको हृदयभित्र जो सधैँ रहन्छ त्यो नै वास्तवमा चाहिँ नै सर्वश्रेष्ठ पुरुष हो भन्नुभएको छ। र मलाई लाग्छ भानुभक्त हामी सबैका मनमा छन् र हाम्रा हृदयमा सधैँ बस्छन् र यी हाम्रो नेपाली जातिका एकताका प्रतीक भएका छन्, हाम्रा जातीय संस्कृतिका प्रतीक भएका छन्। यी महाआत्माप्रति म पुनः श्रद्धासुमन अर्पण गर्दै आफ्नो चाहिँ म यो विषय सम्बन्धी चर्चा गर्न चाहन्छु। अहिले चाहिँ यो आधुनिक साहित्यमा अहिलेको समयमा यो हुन त साहित्यका चारवटा विधा चाहिँ लेखिएका छन्, प्रिय छन्, तर तापनि अहिले चाहिँ आख्यानमा चाहिँ विशेष चाहिँ लेखन चलिरहेछ। यो विश्व साहित्यमा नै आख्यान चाहिँ एउटा सबभन्दा धेरै लेखिने विधा भएको छ साहित्यमा र यसप्रति मान्छेको धेरै उत्सुकता पनि छ, यो के हो कस्तो हो भन्ने चाहिँ उत्सुकता जिज्ञासुपन छ। र मलाई लाग्छ हाम्रा तिगेलाज्यूले यसैलाई मनन गरेर चाहिँ मलाई यस विषयमा कुरा गर्नको लागि मलाई कुमार सर यो आख्यान तत्त्वको बारेमा सरले बोलिदिनु पर्यो भनेर भन्नुभएको हुनाले मैले यो कार्य माने भनौँ न पत्र तयार गरेको छु। यो मेरो चाहिँ नि अहिलेसम्म नछापिएको र नितान्त उहाँले भनेपछि नै मैले यो लेखेर तयार पारेको छु। र यसमा चाहिँ यसको शीर्षक मैले चाहिँ आधुनिक तथा उत्तराधुनिक आख्यान तत्त्व वा उपकरण भनेर दिएको छु। अब आधुनिक उपन्यासका मात्रै कुरा गरेर हुँदैन, अहिले उत्तराधुनिक युग छ, उत्तराधुनिक लेखन छ, उत्तराधुनिक शिल्प टेक्निकहरू अप्नाएर चाहिँ आख्यानहरू लेखिन्छन्। त्यस कारणले आधुनिक उपन्यासका आख्यानका तत्त्व मात्रै कुरा गर्दाखेरि अलिकति चाहिँ नपुग्ला, माने समसामयिक नहोला भनेर मैले दुइटै आधुनिक तथा उत्तराधुनिक आख्यानका तत्त्वहरूलाई चाहिँ यहाँ पर्गेल्ने प्रयास गरेको छु। त्यसअनुसार चाहिँ म यो आफ्नो कुराहरू भन्न चाहन्छु। म धेरै समय लिन चाहन्न यसबारेमा चाहिँ, मलाई 10-15 मिनट चाहिँ समय चाहिन्छ होला, म सुरु गरिहालेँ है त। यो चाहिँ आख्यान तत्त्व भनेको चाहिँ वास्तवमा अब सबैलाई थाहा भएको हो, आधुनिक र उत्तराधुनिक आख्यानका तत्त्व वा उपकरण चाहिँ मूलत एउटै वा समान हुन्छन्, त्यसमा केही फरक छैन।
ती चाहिँ के हुन् भने कथानक, पात्र, परिवेश, दृष्टिबिन्दु र भाषा शैली हुन्। अरू पनि हुन सक्छन्, तर प्रमुख यी नभइकन चाहिँ उपन्यास सिर्जना हुँदैन। तर यी तत्त्वको प्रयोग र यिनको स्वरूप भन्ने पूर्ण रूपमा भिन्न छ। आधुनिक आख्यानमा एक किसिमको चाहिँ एक किसिमले प्रयोग हुन्छन् र उत्तराधुनिक चाहिँ आख्यानमा एक किसिमले प्रयोग हुन्छन्। आधुनिक आख्यानले तत्त्व वा उपकरणलाई निश्चित नियम वा संरचनामा बाँध्छ। अब तिनलाई चाहिँ संरचनावादी उपन्यास वा आधुनिक उपन्यास भनिन्छ र उत्तराधुनिक आख्यानले तिनलाई भत्काउँछ। भन्दाखेरि त्यो संरचनावादले प्रयोग गर्ने जुन तत्त्व छ ती तत्त्वलाई चाहिँ भत्काएर मात्रै उत्तराधुनिक उपन्यास लेखन हुन्छ भन्ने विचार राखेर उसले चाहिँ ती तत्त्वलाई भत्काउने कोसिस गर्छ वा छरपष्ट पार्छ वा तिनलाई नयाँ प्रयोग गर्ने माध्यम बनाउँछ। त्यो आख्यानमा नयाँ प्रयोग गर्ने माध्यम ती तत्त्वलाई बनाएर चाहिँ गर्छ भन्ने चाहिँ मेरो ठनाइ छ। अब सबभन्दा पहिले म कथानकको कुरा गर्छु। आधुनिक आख्यानको कथानक चाहिँ एउटा निश्चित हुन्छ, त्यो आदि, मध्य र अन्त्य भएको हुन्छ। यहाँ आदिमा एउटा कुरा राख्ने, मध्यमा एउटा कुरा राख्ने, अन्तमा एउटा कुरा राख्ने हुन्छ। भनेको मतलब विषयवस्तुको सुरुवात हुन्छ, मध्यमा गएर त्यसको चाहिँ उत्कर्ष हुन्छ र अन्त्यमा भएपछि त्यो अपकर्ष वा समाप्त हुन्छ। र एउटा घटनाहरू चाहिँ त्यसमा नियम वा कार्यकारणले बाँधिएका हुन्छन्। कार्य कारणले एउटा कारण हुन्छ, त्यसको कारणदेखि कार्य देखिन्छ, अनि कार्यबाट नै कारण, कारण र कार्य, यसरी कार्य कारणले बाँधिएका घटनाहरू चाहिँ प्रस्तुत गरिन्छ आधुनिक आख्यानमा। त्यसमा चाहिँ कथानक चाहिँ मुख्य हुन्छ, सहायक हुन्छ, गौण हुन्छ। अब नायक नायिकासँग सम्बन्धित चाहिँ मुख्य हुन्छ, सह नायक नायिकासँग सम्बन्धितलाई सहायक र अन्य झिना मसिना पात्रहरूसँग सम्बन्धित कथानकलाई चाहिँ गौण भनेर भनिन्छ। अनि कथानकले निश्चित परिणाम पनि देखाउँछ यो आधुनिक आख्यानमा। यसको संरचना चाहिँ बद्ध हुन्छ, भनेको बाँधिएको हुन्छ। त्यो उत्तराधुनिक आख्यानको कथानक चाहिँ आदि, मध्य र अन्त्य नभएको हुन्छ। उत्तराधुनिक आख्यानमा चाहिँ कथानकमा जहाँबाट सुरु गर्दा पनि हुन्छ, जहाँ मध्य पनि हुन्छ, जहाँ पनि अन्त्य हुनसक्छ। यसको कथानक चाहिँ छरिएको वा खण्डित हुन्छ, खण्ड खण्डमा टुक्रिएको हुन्छ। एउटै कथानक नभएर अनेक उपकथा मिसाइएर जोडिएको हुन्छ। ती कार्यकारणले बाँधिन पनि सक्छन्, नबाँधिन पनि सक्छन् र तिनलाई जहाँबाट पनि आरम्भ र अन्त गर्न सकिन्छ। यसको संरचना चाहिँ मुक्त हुन्छ। अघि आधुनिकको चाहिँ बद्ध हुन्छ, यसको मुक्त भनेको खुला, ओपन इन्डेड, माने त्यसको स्ट्रक्चर ओपन इन्डेड स्ट्रक्चर हुन्छ त्यो चाहिँ अहिले उत्तर आधुनिकको चाहिँ। अब त्यसपछि पात्रको कुरा जहाँसम्म छ, यो पात्रको चाहिँ कुरा चाहिँ यो पात्र चाहिँ आधुनिक आख्यानका पात्र निश्चित उद्देश्य र परिचय भएका हुन्छन्। आख्यानमा र तिनको भूमिका चाहिँ त्यसलाई मुख्य, सहायक र गौण भनेर छुट्याउन सकिन्छ। यो चाहिँ नायक हो, यो प्रतिनायक हो, यो चाहिँ गौण हो भनेर छुट्याउन सकिन्छ। तर उत्तर आधुनिक आख्यानका पात्र चाहिँ निश्चित उद्देश्य नभएका हुन्छन्, तिनीहरूको कुनै निश्चित उद्देश्य नै हुँदैन। अनि तिनीहरूको पहिचानको सङ्कट हुन्छ, परिचय पनि तिनीहरूको हुँदैन। कतिपय अवस्थामा पात्रहरू इतिहासबाट, मिथकबाट वा काल्पनिक संसारबाट अचानक आउँछन्। अनि पात्र मुख्य पनि हुँदैन, सहायक पनि हुँदैन, गौण पनि हुँदैन। अनि ती पात्रहरू चाहिँ सामाजिक सांस्कृतिक संरचनामा पिल्सिएका एक्ला आम मानिसहरू हुन्छन्। ती कुनै ठुला मान्छे एकदम डरलाग्दा वा चाहिँ आदर्श चरित्र भएका त्यस्ता हुँदैनन्। त्यस्तो पात्रको चाहिँ त्यस्ता किसिमका पात्र चाहिँ उत्तराधिमा हुन्छन्। अब यो जहाँसम्म परिवेशको कुरा छ, यो आधुनिक आख्यानको प्रवेश चाहिँ कि त ग्रामीण हुनसक्छ, कि त सहरी हुनसक्छ, वा चाहिँ विश्वका कुरा गर्ने हो भने विश्वयुद्ध पछिको जुन वर्तमान समय छ त्यो समयको चाहिँ एउटा परिवेश हुनसक्छ वा त्यसको एउटा निश्चित भूगोल हुनसक्छ। यो आधुनिक आख्यानको चाहिँ परिवेश चाहिँ त्यस्तो हुन्छ। अनि त्यो मानसिक परिवेशमा पात्रको मानसिक सञ्चार हुनसक्छ, तिनीहरूको मनोविज्ञान हुन्छ, तिनीहरूको उदासी, एक्लोपन, निराशा आदि देखाइन्छ। पुरानो समाज भत्कँदै गएको र नयाँ दिशातिर ढल्कँदै गएको सङ्क्रमणकालीन परिवेशको चित्रण चाहिँ आधुनिक आख्यानमा हुन्छ भने उत्तराधुनिक आख्यानको परिवेश चाहिँ भ्रम र यथार्थको मिश्रण हुन्छ। यसमा त्यो यथार्थलाई र भ्रमलाई मिसाएर त्यो चाहिँ दुईटालाई चाहिँ मिसाएर माने गिजोलेर प्रस्तुत गरिन्छ। त्यो भ्रम हो कि यथार्थ हो कि त्यो छुट्याउन सक्दैन। भनेको मतलब त्यहाँ वास्तविक संसार पनि हुन्छ, भर्चुअल संसार पनि हुन्छ, काल्पनिक संसार पनि हुन्छ, सपनाका कुराहरू आउँछन्, अति यथार्थका कुराहरू आउँछन्।
अनि सबै कुराहरू चाहिँ माने त्यो मायिक यथार्थका आस्थाका कुराहरू पनि आउँछ, यी सबै ठाउँ अस्तित्वमा आउँछन् त्यो यथार्थ। अनि अर्को चाहिँ स्थान र समयको विखण्डन हुन्छ। अब आधुनिक आख्यानको चाहिँ परिवेश चाहिँ एउटा निश्चित स्थान र समयमा बाँधिएको हुन्छ, अघि नै मैले भने। तर यहाँ चाहिँ कथामा एकैपटक वर्तमान पनि आउँछ, भूत पनि आउँछ, भविष्यत पनि आउँछ र ती सबै एकअर्कामा घुमिरहन्छन्, ठाउँहरू फेरिरहन्छन्। त्यहाँ कुनै निश्चित ठाउँ हुँदैन, जुनसुकै ठाउँमा जति बेला जहाँ पनि जस्ता कुरा पनि आउँछ। अनि अर्को तेस्रो कुरा चाहिँ त्यहाँ बहुसांस्कृतिक वातावरण हुन्छ। त्यहाँ कुनै निश्चित देश समाज मात्र नभएर संसारभरिका स्थानहरू एकै ठाउँमा मिसिएर आउँछन्। साधारण र दैनिक जीवनको परिवेशमा अचानक परिवर्तन हुन्छ, अलौकिक घटनाहरू सामान्य रूपमा आइरहन्छन्। वास्तविक र काल्पनिक संसारको सीमा चाहिँ भत्किन्छ त्यहाँ। त्यस्तो किसिमको परिवेश निर्माण गरिन्छ यो चाहिँ उत्तराधुनिक आख्यानमा। त्यसपछि अर्को भाषा शैलीको जहाँसम्म कुरा छ, यो आधुनिक आख्यानमा भाषा र शैलीलाई विचार र कलाका प्रस्तुत गर्ने एउटा परिष्कृत माध्यम मानिन्छ भने उत्तराधुनिक आख्यानमा भाषाको परम्परागत नियम भत्काइन्छ। आधुनिक आख्यानमा चाहिँ सचेत र परिष्कृत भाषा र चेतन प्रवाह शैलीको प्रयोग गरिन्छ। गम्भीर र बौद्धिक टोन हुन्छ। टोन भनेको चाहिँ त्यो मनोभावहरू माने भाषासँग आउँछ पात्रहरूको। अनि गम्भीर कथावस्तु दार्शनिक र वैचारिक भनाइ प्रस्तुत गर्छ त्यस्तो भाषा शैलीले चाहिँ, त्यो आधुनिक आख्यानको भाषा शैलीले चाहिँ ठुला सामाजिक र वैयक्तिक समस्यामा छलफल गरिन्छ। त्यो आधुनिक आख्यानमा चाहिँ को भाषा शैलीले त्यस्तो गर्छ। एकालापको प्रयोग हुन्छ, भाषा जटिल र प्रतीकात्मक हुन्छ चाहिँ यो आधुनिक भाषा शैली चाहिँ। तर उत्तर आधुनिक भाषा आख्यानको भाषा शैली चाहिँ एकदम मिश्रित हुन्छ। त्यसमा प्यास्टिजको प्रयोग गरिन्छ। प्यास्टिज भनेको चाहिँ अर्काले बोलेका, अर्काले प्रयोग गरेका, यसको अलि पछाडि पनि म चर्चा गर्छु। त्यो अर्काले भनेका कुराहरूलाई नकल गरेर त्यसलाई व्यङ्ग्यात्मक पारेर प्रयोग गर्नेलाई चाहिँ प्यास्टिज भनेर भनिन्छ, त्यस्तो गरिन्छ। अनि बोलीचालीका भाषाको पनि प्रयोग गरिन्छ। अनि अर्को कुरा प्यारोडी र व्यङ्ग्य। पुराना परिष्कारवादी कृति वा शैलीका जुन महत्त्वपूर्ण भनाइहरू हुन्छन् तिनलाई परिहास वा व्यङ्ग्य गर्ने गरी त्यहाँ प्रस्तुत गरेर गरिन्छ। अनि अर्को चाहिँ अन्तर्पाठीयता भनेको चाहिँ इन्टरटेक्सुअलिटी हो। यो चाहिँ एउटा आख्यानभित्र अर्को पुरानो आख्यानका कविताका नाटकका कुराहरू चाहिँ आउँछन्, ती विधाहरूका पाठहरू हुबहु ल्याएर त्यहाँ टाँसिन्छन्, सारिन्छन्, त्यसलाई चाहिँ अन्तर्पाठीयता भनिन्छ। यस्तो किसिमको चाहिँ आधुनिक आख्यानको भाषा शैली बेग्लै र उत्तर आधुनिक भाषा माने आख्यानको भाषा शैली चाहिँ बेग्लै किसिमको चाहिँ हुन्छ। अर्को चाहिँ नै छ भाषा शैली पछाडि अब अर्को चाहिँ छ दृष्टिबिन्दु। आधुनिक आख्यानको दृष्टिबिन्दु प्रथम र तृतीय पुरुषको हुन्छ। कि त म भन्ने पात्रले चाहिँ कथावस्तु प्रस्तुत गर्छ, म भन्ने पात्रले कथावस्तु प्रस्तुत गर्दाखेरि आख्यानको भाषा नै बेग्लै किसिमको हुन्छ। अनि अर्को चाहिँ कि त तृतीय पुरुष बाट प्रस्तुत गर्छ, तृतीय पुरुषको बाट प्रस्तुत गर्दाखेरि आख्यानको भाषा अलि बेग्लै किसिमको हुन्छ। अनि कथालाई निश्चित कोणबाट प्रस्तुत गरिन्छ। कोण भने त्यो म पात्रको वा चाहिँ लेखकको वा चाहिँ कसैको कोणबाट प्रस्तुत गरेर त्यो बेग्लै किसिमको हुन्छ। अब उत्तर आधुनिक आख्यानको दृष्टिबिन्दु चाहिँ परिवर्तन भइरहने हुन्छ। उनीहरूले कथावस्तुको प्रस्तुति अनिश्चित हुन्छ। त्यो कसले भनेको के भनेको त्यो परिवर्तन चाहिँ दृष्टिबिन्दु परिवर्तन भइरहन्छ। कहिले लेखक स्वयं बोल्न थाल्छ, कहिले पात्रहरूले पाठकसँग आफै कुरा गर्न थाल्छन्, सम्बोधन गर्न थाल्छन्। यसरी चाहिँ परम्परागत दृष्टिबिन्दुलाई चाहिँ भत्काइन्छ उत्तर आधुनिक आख्यानमा। अब अर्को, अब यी यसरी मैले तात्विक रूपमा कुरा गरेपछि अब यो आधुनिक र उत्तर आधुनिक चाहिँ के अरे यो उसमा चाहिँ के भिन्नता, तात्विक भिन्नता के छ भनेर चाहिँ मैले यहाँ चाहिँ प्रस्तुत गरेको छु। त्यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यो आधुनिक सत्य र तथ्यको खोजी र प्रस्तुतिमा यी दुवै बीच ठुलो भिन्नता देखिन्छ। अब त्यो भिन्नता के हो त भन्दाखेरि आधुनिक आख्यानले एउटै मात्र सत्य वा अन्तिम सत्य र तर्कलाई महत्त्व दिएर प्रस्तुत गर्दछ भने उत्तराधुनिक आख्यानले चाहिँ बहुसत्य वा सबैका आफ्नै सत्य हुन्छन् भनेर चाहिँ त्यो कुरालाई चाहिँ महत्त्व दिन्छ। भनेको मतलब चाहिँ अल्टिमेट ट्रुथ चाहिँ छैन, भनेर चाहिँ प्रस्तुत गर्छ यहाँ यो उत्तराधुनिक। त्यस्तै यथार्थको विखण्डनलाई महत्त्व दिन्छ चाहिँ उत्तराधुनिक चिनले चाहिँ। अनि यी दुवै बीच निम्नानुसारको तात्विक भिन्नता देखिन्छ। एउटा त मैले यसमालाई चाहिँ बुँदाका रूपमा प्रयोग गर्छु, केन्द्र र बहुकेन्द्र। आधुनिक आख्यानमा निश्चित विचार वा केन्द्र हुन्छ भने उत्तराधुनिक आख्यानले एकल केन्द्रलाई भत्काउँछ र त्यो बहुकेन्द्रीय मान्यतालाई अगाडि सार्छ। त्यस कारणले चाहिँ उत्तराधुनिक र आधुनिक आख्यानमा यो केन्द्र र बहुकेन्द्र, केन्द्रलाई महत्त्व दिने आधुनिक, बहुकेन्द्रलाई महत्त्व दिने चाहिँ उत्तराधुनिक हुन्छ। यो बहुकेन्द्रलाई महत्त्व दिएको हुनाले चाहिँ वास्तवमा चाहिँ यो न्यून वर्गका, तल्लो वर्गका, थिचिएका, उत्पीडनमा परेका, शोषित उत्पीडित को चाहिँ जसलाई महत्त्व दिनुलाई चाहिँ वास्तवमा बहुकेन्द्र हो। अनि सत्यको अवधारणा, आधुनिक आख्यानले सत्यलाई वस्तुपरक मान्छ भने उत्तराधुनिक आख्यानले कुनै पनि कुरालाई अन्तिम सत्य मान्दैन। सत्य सार्वभौम नभएर व्यक्तिपरक हुन्छ वा सापेक्ष हुन्छ भनेर मान्दछ। अनि अर्को तेस्रो छ संरचना। आधुनिक आख्यानका उपकरण वा तत्त्वले निश्चित आकार भएको मूर्त कला निर्माण गर्छन्। हेर्नुहोस् है, यहाँ यो अलिक एकदम माने विचारणीय कुरा छ। आधुनिक आख्यानका उपकरण वा तत्त्वले निश्चित आकार भएको मूर्त कला निर्माण गर्छ भने आँखाले देखिने, स्पष्ट देखिने यो माने यथार्थवादी कला जस्तो हुन्छ त्यो चाहिँ। उत्तराधुनिक आख्यानका उपकरणले चाहिँ अनिश्चित आकार भएको अमूर्त कला निर्माण गर्छ, जसको अर्थ चाहिँ जस्तो लगाए पनि हुन्छ अमूर्त कलाको। यो चाहिँ अमूर्त कला र मूर्त कलामा यहाँहरू सबै विज्ञ हुनुहुन्छ, त्यस कारणले मैले यसलाई त्यो प्रतीकात्मक रूपमा बुझाउन चाहिँ मैले त्यो कुरा गरेको। अर्को चारमा चाहिँ अधिआख्यान। पाठलाई यो वास्तविक नभएर कल्पित कथा भनेर बोध गराउँछ उत्तराधुनिक आख्यानले चाहिँ। अब आधुनिक आख्यानले चाहिँ यो माने कल्पना भए पनि यो यथार्थ हो भनेर चाहिँ पाठकलाई त्यस्तो भ्रममा पार्ने कोसिस गर्छ। तर यो उत्तराधुनिक आख्यानले चाहिँ के गर्छ भने होइन, यो त कल्पित कथा हो, यो चाहिँ वास्तविक होइन र तपाईँहरू भ्रममा नपरोस् भनेर चाहिँ त्यो देखाउँछ। अनि अर्को कुरा चाहिँ त्यो चरित्रहरू जुन हुन्छन्, हामीलाई यो आख्यानमा किन ल्याएर तपाईँले ट्र्यापमा पार्नुभयो, बन्धनमा पार्नुभयो भनेर लेखक वा पाठकसँग कुरा गर्न थाल्छन्, त्यस्तो हुन्छ। पेस्टिच वा सांस्कृतिक पुनः अघि पनि मैले भने पुराना रचनाको शैली वा लोकप्रिय संस्कृतिको पुनर्निर्माण गर्छ चाहिँ जो चाहिँ यो उत्तराधुनिक चाहिँ आख्यानले चाहिँ। अनि अर्को चाहिँ जो चाहिँ यो ऐतिहासिक घटनालाई रहस्यबाट प्रस्तुत गर्न विज्ञान आख्यान वा व्यापारिक विज्ञान आदि मिसाउनु, यसबाट उच्च कला र निम्न कला बिचको भिन्नता चाहिँ स्पष्ट मेटिदिन्छ यो उत्तराधुनिक आख्यानले। तर आधुनिक आख्यानमा चाहिँ त्यो भेद हुन्छ। अर्को छ खण्डीकरण वा समय सीमा भञ्जन। कथावस्तुलाई जहाँबाट पनि सुरु गर्दा जहाँबाट पनि अन्त हुने गरी फेरबदल गर्दछ त्यो राइटरले चाहिँ, लेखकले। समय सीमा नाघेर अनियन्त्रित रूपमा पात्रहरू उफ्रन्छन्, अनि बहुआयामिक पारेर दृश्यहरू परिवर्तन गरिन्छन्। यी तरिकाले चाहिँ आख्यानलाई अराजक र अनुमानै गर्न नसकिने एउटा संसारलाई प्रतिबिम्बित गरिदिन्छन्, त्यस्तो किसिमको हुन्छ। अनि अर्को चाहिँ श्याम व्यङ्ग्य वा श्याम हास्य, यसलाई श्याम व्यङ्ग्य पनि भन्दा हुन्छ, श्याम हास्य भन्छ। अत्यन्त गम्भीर कुरालाई अत्यन्त दुखान्त विषयलाई हलुका पारेर प्रस्तुत गरिदिन्छन् यिनीहरूलाई चाहिँ। अर्थहीन संसारसँग सामना गर्न पात्रहरू व्यङ्ग्यात्मक विसङ्गत ठट्टा गर्छन्। त्यस्तै अविश्वसनीय कथक भनेको चाहिँ न्यारेटर चाहिँ यो कथक चाहिँ असत्यभाषी। अब आधुनिक आख्यानको कथक चाहिँ एकदम सत्यभाषी हुन्छ, तर यो उत्तर आधुनिक आख्यानको कथक चाहिँ नि असत्यभाषी हुन्छ, प्रलापी हुन्छ, स्मृतिभ्रम भएको हुन्छ, दिमाग परिवर्तन गरेर खाले गरिरहन्छ, वास्तविक संसार कुन हो भनेर पाठकलाई भ्रममा पारिदिन्छ चाहिँ, त्यस्तो किसिमको हुन्छ। अर्को चाहिँ नि हाइपर रियालिटी, वास्तविक र अवास्तविक संसारको सम्मिश्रण गर्नुलाई चाहिँ हाइपर रियालिटी र वास्तविक र अवास्तविक संसार कुन हो भनेर त्यहाँ जुन आख्यानमा देखाइन्छ त्यो छुट्याउनै सकिँदैन। त्यहाँ काहीँ टेलिभिजनका विज्ञापन हुन्छ, संसारको संसारबाट कुराहरू पनि ल्याइन्छन्। यो चाहिँ सिमुलाक्रा भनेर चाहिँ भनिन्छ यसलाई चाहिँ। त्यस्तो अब हाम्रा पाठक दर्शकहरू चाहिँ हामी यो माने टेलिभिजनमा हेरेका दृश्यहरूलाई चाहिँ सही ठान्दछौँ, वास्तविक दृश्यलाई चाहिँ माने हामीले चाहिँ देखेका हुँदैनौँ वा पत्याउँदैनौँ। त्यस्तो किसिमको संसार चाहिँ निर्माण गर्छ।
यसरी तिनले वास्तविक र अवास्तविक भनेर छुट्याउन सक्दै सक्दैन, त्यस्तो किसिमको चाहिँ हुन्छ यहाँ। अब यसपछि चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि अब यस्ता उपन्यास चाहिँ हाम्रो नेपाली साहित्यमा कसले लेखेका छन् भनेर चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहेको छु। त्यस्ता नामहरू चाहिँ म केही लिन्छु, त्यो सबैलाई नाम लिन सकिँदैन। त्यस्ता उपन्यासकार हुन्छन् यस्ता उत्तर आधुनिक। अब आधुनिक उपन्यास लेख्ने त सबैलाई थाहा छँदैछ, त्यस कारण तिनीहरूको नाम नलिएर मैले उत्तर आधुनिक उपन्यास लेख्ने र यहाँ नेपाली साहित्यमा विशेष चर्चा पाएका मैले थोरै नामहरू राखेको छु, किनभने धेरै नाम राख्न जति राखे पनि उयो हो। यहाँ मैले चाहिँ यो सङ्केत मात्रै गरेको हुँ। यो ध्रुवचन्द्र गौतमका प्राय धेरै उपन्यासहरू चाहिँ उत्तराधुनिक छन् र यो गर्नेमा नि उहाँ वास्तवमा पहिलो उपन्यासकार हो। त्यसपछि गोविन्दराज भट्टराईका उपन्यास पनि उत्तराधुनिक छन्। अहिले तपाईँहरूले चाहिँ यो खास गरिकन उहाँका आधुनिक उपन्यास चाहिँ मणिपुरको चिठी मुगलान हो भने उत्तराधुनिक उपन्यासहरू चाहिँ सुकरातका पाइला, सुकरातको डायरी, नयाँ मुगलान, यी चाहिँ उहाँका उत्तराधुनिक उपन्यास हुन्। कृष्ण धरावासीले पनि उत्तराधुनिक उपन्यास लेख्नुभएको छ। कुमार नगरकोटी अर्का डरलाग्दा चाहिँ नि एउटा उत्तराधुनिक आख्यानकार हुन्। उनको प्रयोग चाहिँ विचित्र छ र वास्तवमा उत्तराधुनिक आख्यानको स्वरूप चाहिँ एउटा कुमार नगरकोटीका किताबले दिन्छन्। नारायण ढकाल पनि एउटा ठुला आख्यानकार हुन्, उनका आख्यानमा पनि त्यो पाइन्छ। नयराज पाण्डे भन्ने अर्का त्यस्तै छन्। अर्को धर्मेन्द्र नेमाङ भन्ने चाहिँ नि व्यक्तिका उपन्यास उहाँले लेख्नुभएको छ। उहाँले पनि चाहिँ उत्तर आधुनिक टेक्निक, शैली, शिल्प, विचारहरू प्रस्तुत गरेर उपन्यास लेख्नुभएको छ। यी माथि जुन मैले भने 10-11वटा बुँदा उत्तर आधुनिक आख्यानका जुन चाहिँ तात्विक माने कुराहरू त माने अहिलेका जुन विशिष्ट किसिमका चाहिँ उत्तर आधुनिक आख्यानका चाहिँ परिचय के के हुन् भनेर प्रस्तुत गर्दाखेरि मैले 10वटा 11वटा जुन बुँदा भने तिनै बुँदाहरूको प्रयोग चाहिँ यी आख्यानहरूमा पढ्न पाइन्छ। र यिनीहरू चाहिँ हाम्रा अहिलेका चाहिँ राम्रा उत्तर आधुनिक आख्यानकार हुन् म भनेर म भन्दछु। र मेरो चाहिँ पेपर सिद्धियो। तपाईँहरूले सुनिदिनु भयो ध्यानसँग, यसका लागि सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
Thank you sir, thank you.
हुन्छ, धेरै धेरै धन्यवाद आदरणीय प्राध्यापक डाक्टर कुमार कोइरालाज्यूलाई आफ्नो एकदमै यो महत्त्वपूर्ण प्रेजेन्टेसन राखिदिनु भयो। हाम्रो प्राध्यापक डाक्टर कुमार कोइरालाज्यू चाहिँ लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ र विशेष गरी उहाँको दखल हुने विषय चाहिँ यो समालोचना सँगसँगै पुस्तकको चाहिँ सम्पादनमा पनि उहाँको विज्ञता छ। पुनः उहाँले हाम्रो नेपाली भाषा साहित्यमा पुर्याउनु भएको योगदानको लागि चाहिँ हाम्रो समग्र NRNA ICC भाषा साहित्य समितिको तर्फबाट चाहिँ हार्दिक आभार एवं धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
ल, धन्यवाद।
र यस।